नागरिक खबरको यो अर्को नागरिक विशेष श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा र हामीले केही समयदेखि नागरिक विशेष श्रृङ्खलामा वसन्त ऋतुको हिमाल आरोहणको क्रम लगभग सकिसकेको छ र यही पेरिफेरीमा रहेर यो वर्ष विभिन्न विधाबाट सफल हिमाल आरोहण गर्नुभएका, विभिन्न हिमालहरू आरोहण गरेर कीर्तिमान कायम गर्नुभएका र आरोहण सफलतापूर्वक सकाएका आरोहीहरूसँग केही समयदेखि हामीले कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज पनि मैले एकजना कीर्तिमानी आरोहीलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँले चाहिँ यो सिजनमा, यो वसन्त ऋतुमा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमाल 6 घन्टा 1 मिनटमा सफल आरोहणसहित नयाँ कीर्तिमान, साथसाथै विश्वको पाँचौँ अग्लो हिमाल मकालु पनि यही पटक तीनवटा हिमाल एकै पटक सफलतापूर्वक आरोहण गर्नुभएका कीर्तिमानी आरोही, जसले चाहिँ बिना गाइड सफल आरोहण गर्नुभएको थियो, सङ्खुवासभामा जन्मिनुभएका कीर्तिमानी आरोही मिङमा दोर्ची शेर्पाज्यूलाई मैले आज यहाँ स्टुडियोमा निमन्त्रणा गरेको छु। उहाँ पायोनियर एडभेन्चरको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ र विगत लामो समयदेखि हिमाल आरोहण र टुरिज्म क्षेत्रमा काम गर्दै आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। म हजुर आराम।
हिमाल आरोहण सफलतापूर्वक गरिरहनु भएको छ, तीन तीनवटा हिमाल। सामान्य मान्छेहरूलाई एउटा हिमाल चढ्न नि गाह्रो भइरहेको बेला हजुरले तीनवटा हिमाल यही पटक समिट गर्नुभएको छ बिना गाइडको सहयोग। कसरी सम्भव भयो? के कुराले चाहिँ म हिमाल जान्छु र यसरी चढेर म यो कीर्तिमान गर्छु भनेर चाहिँ कसरी सोच्नु भएको थियो?
सर्वप्रथम त मैले यो लाइनमा, यो पेसामा मैले 2010देखि यो जुन क्लाइम्बिङ सेक्टरमा स्टार्टिङ गरेँ। क्लाइम्बिङ गाइड भएर मैले चाहिँ विभिन्न देशका नागरिकहरूलाई,
चढाउनु भयो,
धेरै नागरिक विदेशीहरूलाई चाहिँ मैले सफल आरोहण पनि गराउन सकेँ। त्यो गराउने क्रममा धेरै प्रायः जसो विदेशीहरू चाहिँ कोही चाहिँ इच्छाएर आफ्नो पर्सनली तरिकाले समिट गर्छु, यस्तो मेरो एउटा कुनैको ड्रिम भएर हुँदो रहेछ, कुनै चाहिँ अब एउटा रेकर्ड राख्ने तरिकाले आएको हुँदो रहेछ। धेरै विदेशीहरू चाहिँ तपाईँको यहाँ रेकर्ड राख्ने क्रममा आइसकेपछि हामी चाहिँ उहाँहरूको एउटा एज ए हेल्पर गाइड भएर चाहिँ हामीले काम गऱ्यौँ त्यो लाइनमा। अनि धेरै विदेशीहरू, धेरैजना व्यक्तिले चाहिँ आफ्नो आफ्नो ठाउँबाट यसरी रेकर्ड राखिन्छ भने हामी पनि अब मैले चाहिँ मेरो आफ्नै डिसिजनमा चाहिँ के गरेँ त, अब मैले कस्तो रेकर्ड चाहिँ म राख्न सक्छु, अब आफूले सक्ने कुरा मात्रै त अगाडि बढ्नु पऱ्यो। मैले अनि यस जुन चाहिँ तिनवटै हिमाल 3 दिनमा आरोहण गर्छु भनेर चाहिँ मैले यो जुन 2019को यो एभरेस्टको सिजन, क्लाइम्बिङ सिजनभन्दा अगाडि मैले टुरिज्म बोर्डमा त्यहाँ चाहिँ म यसरी जाँदैछु भनेर इन्फर्म गरेँ। अनि त्यसपछि त्यसमार्फत नै म त्यहाँ गएँ। मेरो आफ्नै टिम कम्पनीको क्लाइन्ट्सहरू पनि थियो। उहाँहरू चाहिँ एराउन्ड एभरेस्टमा 15 र लोत्सेमा 2जना गरी 17जना क्लाइन्ट्स थियो मेरो। अनि त्यही फर्स्ट त मेरो फर्स्ट प्रायोरिटी त मेरो क्लाइन्ट्सलाई नै दिएको थिएँ, किनभने मेरो क्लाइन्ट्सहरूलाई चाहिँ समिट गराएर उहाँहरूलाई सकुशल तल फर्काउँछु अनि फर्काइसकेपछि चाहिँ फेरि आफ्नो मिसनतर्फ लाग्छु भनेर चाहिँ म चाहिँ जुन हाम्रो समिटको टाइममा चाहिँ एराउन्ड क्याम्प बेस क्याम्पमा हामी around up and down acclimatization रोटेसनमा हामी एराउन्ड 20-25 दिनको टाइम त्यहाँ बित्यो हाम्रो। 25-30 दिनको टाइम त्यहाँ बितेपछि हामी फेरि समिट ट्राई चाहिँ हाम्रो मेको 22मा चाहिँ क्लाइन्ट्स र मेरो शेर्पा साथीहरूको, शेर्पा गाइडहरूको चाहिँ 22मा प्लान थियो। त्यो दिन 22मा चाहिँ एकदमै म्याक्सिमम् मान्छेहरू चाहिँ म्याक्सिमम् टिमले चाहिँ समिट प्लान बनाएको रहेछ। अनि धेरै ट्राफिक जाम भयो। मेरो कुनै क्लाइन्ट्सहरू चाहिँ तपाईँको अचानक स्नो ब्ल्याङ्क भएर आँखाहरू बिग्रिने त्यस्तो त्यस्तो समस्या भएपछि जुन मेरो प्लान चाहिँ 23मा उहाँहरूलाई समिट गराएपछि मेरो स्पिड प्लान चाहिँ रेकर्ड थियो, रेकर्ड चाहिँ त्यो टाइममा बनाएको थिएँ।
आइलाग्नु
अनि त्यो कारण उहाँहरूलाई रेस्क्यु गर्नुपर्ने, उहाँहरूलाई हरेक कुरा अब उहाँहरूलाई त माथिबाट चाहिँ अब तल बेस क्याम्पतर्फ कसरी लैजाने भन्ने कुरामा चाहिँ अलिकति मेरो ध्यान त्यतातिर गएपछि मैले जुन मेरो 23को प्लान चाहिँ क्यान्सल गरिदिएँ। अनि उहाँहरू सबैलाई मैले तल फर्काइसकेपछि फेरि मेरो 24मा पनि म क्याम्प 4मा चाहिँ 3 नाइट बसेर सबै टिमलाई तल फर्काएर म पनि क्याम्प 4बाट मे 24मा म बेस क्याम्प झरेँ।
न क्याम्प 2 झरेँ। क्याम्प 2मा वान नाइट गएर रेस्ट गरेँ। अनि नेक्स्ट 25को नाइटमा चाहिँ म फेरि साउथ कोलतर्फ लागेँ, जुन चाहिँ म सगरमाथाको क्याम्प 4 हो। अनि 26को नाइटमा चाहिँ मैले जुन आफ्नो स्पिड रेकर्ड प्लानिङ बनाएँ, त्यो चाहिँ मेरो जुनै त्यो एभरेस्ट क्याम्प 4बाट माथि जाने क्रममा चाहिँ एराउन्ड 4 घन्टा एराउन्ड 40 मिनटको मेरो जिपिएसले देखाएको छ साउथ कोलबाट समिटको चाहिँ। त्यहाँबाट मेरो यो जुन 6 घन्टा 1 मिनटको रेकर्ड चाहिँ एभरेस्ट टपबाट लोत्से टपसम्मको रेकर्ड हो यो चाहिँ। जब म एभरेस्ट समिट गरेर स्टार्टिङ गरेँ, लोत्से टप पुग्दा चाहिँ मलाई 6 घन्टा 1 मिनट लागेको रहेछ, जुन मेरो जिपिएस ट्र्याकबाट देखाउँदाखेरि चाहिँ। त्यस क्रममा म त्यही दिन नै फेरि दुइटै हिमाल समिट भएपछि म फेरि बेस क्याम्प झरेँ। त्यही दिनै दिउँसोको 2 बजीतिर म बेस क्याम्प झरेँ। अनि फेरि मैले अर्को मकालुको आधार शिविर जानुको पाँचौँ हिमालको लागि मेरो थर्ड टिम एक्सपिडिसन थियो त्यो। त्यहाँ चाहिँ मेरो एराउन्ड तपाईँको अर्को हेलिकप्टर लिएर बेस क्याम्पसम्म गएँ। त्यहाँबाट म त्यो हिमालको प्रिपेयरको लागि वान नाइट चाहिँ म मकालु आधार शिविरमै नै बसेँ। अनि नेक्स्ट मैले 28को मर्निङ एराउन्ड 9:36तिर चाहिँ म त्यहाँबाट स्टार्टिङ गरेँ, फेरि माथि समिटको लागि हिँडेँ। त्यसपछि म त्यही दिनै क्याम्प 3 जुन चाहिँ मकालुको एराउन्ड 7200 मिटर जस्तो पर्छ होला, त्यहाँ पुगेँ है। एक दुई घन्टा जति रेस्ट गरेँ। अनि फेरि हिँडेँ म कन्टिन्यू रातभरि नै हिँडेँ। मे 29को 7 बजेर 9 मिनटमा चाहिँ फेरि मैले मकालुको पनि सफल आरोहण गर्न पुगेँ। त्यो भन्ने चाहिँ मेरो मकालु बेस क्याम्प आधार शिविरबाट एराउन्ड 21 and 30 minute जस्तोको टाइममा हुनसक्छ base camp to summit. Then त्यही दिनै आरोहण गरेपछि हामी मकालुको हाई क्याम्प भन्ने ठाउँ छ, हाई क्याम्प त्यही दिनै हाई क्याम्पमा पनि नबसिकन हामी लोवर बेस क्याम्पमा झरेँ। अनि जुन चाहिँ मेको 30 तारिकको दिन चाहिँ फेरि हामी काठमाडौँ आएँ। हजुर।
सामान्यतया जस्तो म आफै भनौँ न, म चाहिँ ग्रुप बनाएर ओके म चाहिँ सगरमाथा जान्छु भन्यो भने चाहिँ कति लाग्छ हामीलाई चाहिँ ग्रुप बनाएर तपाईँहरूलाई क्लाइन्टलाई चढाउनुहुन्छ नि, सगरमाथा चढ्नलाई मात्र कति घन्टा लाग्छ स्टार्ट गरिसकेपछि?
अब यो चाहिँ अब तपाईँको यति घन्टा लाग्छ भन्ने कुरा नि अब म अलिकति भन्न सक्दिनँ, किनभने डिपेन्ड्स अफ the condition होइन, फिजिकल भयो आफ्नो, अब कसरी मेन्टेन गरिरहनु भएको छ आफ्नो अब हिँडाइमा, अब क्लाइम्बिङमा।
अहिलेसम्म तपाईँहरूले चलाउनु भएको चाहिँ कति घन्टामा चाहिँ, जस्तो तपाईँले चाँडो गर्नुभएको छ जिपिएसले जति रेकर्ड गरेको छ त्योभन्दा अरूलाई त धेरै नै लाग्छ होला नि त।
अब हुन त अब जुन मैले गरेको रेकर्डमा अब मेरोभन्दा चाँडो गर्न सक्ने मान्छे पनि होला, तर योभन्दा अगाडि चाहिँ अब अहिलेसम्मको छोटो टाइम चाहिँ मेरैमा हुन पुग्यो। तर यसमा चाहिँ के छ भने तपाईँको नर्मली मान्छेलाई चाहिँ अब नर्मली टाइम भनेको तपाईँको एभरेस्टको साउथ कोलबाट चाहिँ क्याम्प 4बाट चाहिँ हामी 7950 एराउन्डबाट चाहिँ हामी तपाईँको बेलुका 7, 7:30तिर समिटतिर लाग्छौँ। धेरै चाँडो समिट गर्ने भनेकोले 3:30, 4 बजे गरिदिन्छ बिहान। ढिलो गर्नेले 10, 11 बजे, कसैले त 1, 2 नै बज्छ। त्यो चाहिँ अब एकदमै ढिलो हिँड्ने, ट्राफिक जाम भयो, अब धेरै स्लो नै हिँड्नुहुन्छ, त्यस्तो भयो भने चाहिँ अलिकति। तर नर्मली 8, 10, 8, 10, 9 hours, 10 hours चाहिँ लाग्छ नै नर्मली। अब क्लाइन्ट्स लिएर स्ट्रङ, जति स्ट्रङ क्लाइन्ट्स लिएर जाँदा पनि त्यो चाहिँ
तर तपाईँले चाहिँ छोटो कति 4 घन्टामा गर्नु, 4
मेरो 6 घन्टा साउथ कोलबाट समिट पुग्नलाई चाहिँ मलाई एराउन्ड 4 घन्टा 40 मिनट जस्तो लागेको हुनसक्छ जिपिएसबाट चाहिँ।
त्यति फास्ट हिँड्नुभयो हजुर।
हजुर, 2 दिनभन्दा अगाडि मात्रै अरू कसै टिमले समिट गरेको छ, त्यो टिम पनि त्यहीँनिर अब भनौँ न डेथ भएको रहेछ दुईजना। त्यसमा चाहिँ तपाईँको म जाँदाखेरि चाहिँ 2 दिन भइसक्यो। अब जति चाहिँ नि अगाडि फिक्सिङ गरेको, अगाडि समिट गरेर टोलीले बनाएको बाटो जुन स्टेप स्टेप बाई स्टेप बनाएको हुन्छ धेरै मान्छे समिट गरेपछि, त्यो चाहिँ थिएन म जाँदाखेरि, किनभने सबै हावाले पुरेको थियो। अनि फेरि अब मसँग पछाडि अरू टिमको अरू टिमको क्लाइन्ट्सहरू मेम्बर शेर्पाहरू पनि आइरहनु भएको थियो, तर उहाँहरू चाहिँ अब आफ्नै बिस्तारै तरिकाले समिट मात्रै गर्ने भएकोले म चाहिँ अलिकति स्पिड गर्नुपर्ने हिसाबले म चाहिँ अगाडि जानु पऱ्यो। त्यो भएर अलिकति गाह्रै भयो भनौँ न। त्यहाँ चाहिँ अलिकति अब पुरै नयाँ हिउँ फोर्नु पर्दाखेरि अब रोप पनि सबै तपाईँको जुन 8400 मिटर बालकुने त्यो आसपासमा चाहिँ तपाईँको रोप चाहिँ सबै स्नोमा दबिएको थियो कि।
ए, तपाईँ आफै खोजेर फेरि जानुभयो।
हजुर हजुर, एकदमै
जस्तो मान्छे बाटोमा मान्छे डेथ भएको लास पनि देख्नुभयो, त्यस्तो कुराले डर लाग्छ लाग्दैन तपाईँहरूलाई कि बानी भइसक्यो अब?
एकदमै। म धेरै अब धेरै पटक हिमालमा जाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने अब मरेको लास त हो, तर के मात्रै पनि याद हुन्छ भने त्यहाँ कतिपय ठाउँमा मान्छे क्लियरली यो मान्छे सास गएको छ कि छैन, भा कराइरहेको छ कि होइन, भा त्यस्तो फिलिङ्स हुन्थ्यो क्या मनमा। भा फेरि कोही अब अलिअलि डर त भइहाल्छ नि, मरेको लास त नै छ, बाटोभरि नै हुन्छ भएपछि त अब यो वर्ष अलिकति एक्सिडेन्ट पनि बढी भएको भन्ने छ। त्यसपछि अलिकति मनमा डर चाहिँ अलिअलि भयो, तर जुन मैले डरभन्दा पनि मैले यो काम चाहिँ मैले गरेर मैले जुन आफूले सोचेको स्पिड रेकर्ड चाहिँ सफल गर्न सकेँ भने मेरो लागि डर हेरेर त भएर त भएन भन्ने जस्तो फिलिङ्स फेरि मनमा त्यो अर्को भएर आउँथ्यो। अनि त्यो भएर चाहिँ त्यति डर चाहिँ लागेन मलाई।
जसरी पनि कीर्तिमान गर्नु थियो।
हजुर हजुर, एकदमै।
अब त्यो कीर्तिमानै गर्छु भनेर चाहिँ कसरी आएको थियो दिमागमा, कुन बेला चाहिँ ओके अब चाहिँ म गर्छु भनेर हुन्छ नि, योभन्दा अगाडि कसैले गर्नुभएको थियो, के थियो?
योभन्दा अगाडि चाहिँ तपाईँको 2017मा निम्स दाई भन्नुहुन्छ होइन, उहाँको निम्स निर्मल पूर्जा उहाँले गर्नुभएको रहेछ 10 घन्टा 15 मिनटमा।
निर्मल दाइले, निर्मल पुर्जा
जुन चाहिँ उहाँले त्यो सफल आरोहण गर्ने क्रममा चाहिँ उहाँले चाहिँ 5 दिन 5 घन्टा एराउन्ड 35 मिनटमा चाहिँ उहाँले 3टा हिमाल आरोहण गर्नुभएको थियो त्यतिखेर। तर जुन चाहिँ उहाँको त्यो अन्तिम हिमाल चाहिँ मकालु थियो। मकालुमा चाहिँ उहाँलाई एउटा त्यहाँनिर समिटर गाइड चाहिँ नभएपछि उहाँले मलाई कल गर्नुभएको थियो, किनभने हामी एक आपसमा दाजुभाइको रिलेसन थिए। उहाँले फर्स्ट नेपालको उहाँको फर्स्ट लाइफको फर्स्ट 8000 मिटर धौलागिरी चाहिँ 2014मा हामीसँगै समिट गरेका थिएँ। अनि त्यस भएपछि उहाँले मलाई मिङमा भाइ जाउँ न त, तपाईँ मसँग जाउँ, मलाई मकालु समिटर भएन, अनि तपाईँको जाउँ, हामी दाजुभाइ चढेर आउँ भनेर हामीले 2017मा त्यो उहाँको जुन फास्टेस्ट स्पिड रेकर्डमा पनि म उहाँको गाइड थिएँ, सपोर्टिङ गाइड थिएँ।
सँगै हुनुहुन्थ्यो, गाइड भयो।
अनि मेरो चाहिँ एक्चुली प्लान चाहिँ के थियो भने तपाईँको एक त अब मैले यताउता डोनेसन गर्न पनि टाइम पनि भएन, गऱ्यो भने मलाई सायद डोनेसन पनि हुन्थ्यो होला। अनि नभइसकेपछि अब अलिकति सबै खर्च चाहिँ हाम्रो आफ्नै प्राइभेट हाम्रै कम्पनीबाट चाहिँ बिहोर्नु पर्ने भयो, पाइनियर एडभेन्चरबाटै। त्यो मार्फत चाहिँ मैले आफूलाई पर्सनल शेर्पा गाइड लानु पनि सकिएन, अलिकति एक्सपेन्सेस बढी आउने भयो। अनि त्यस कारणले चाहिँ अब अलिकति मलाई कठिन चाहिँ कठिनै भयो। म जुन चाहिँ एभरेस्ट समिटतर्फ लागेँ प्रिपेरिङ भएर साउथ कोलबाट, अनि आउँदाखेरि फेरि लोचेको लागि प्रिपेरिङ गर्दाखेरि मैले पानी हरेक कुरा म्यानेज गर्नुपर्ने हुन्थ्यो साउथ कोलमा।
भनेपछि शेर्पालाई गाइड गर्नलाई अर्को शेर्पा पनि चाहिने रहेछ भन्ने चाहिँ महसुस भयो हजुरलाई,
अनि हजुर, त्यतिखेर चाहिँ गाइड बिना चाहिँ अलिकति गाह्रै हुँदो रहेछ भन्ने चाहिँ महसुस भयो। किनभने अब तपाईँको इभन मेरो गाइड भइदिएको भए त्यहाँनिर जब म एभरेस्ट समिट गरेर फर्केर आउँदाखेरि चाहिँ म साउथ कोलमा एराउन्ड 30 मिनट 40 मिनट जति पानी बोइल गरेर बसेँ, त्यो मेरो जिपिएसमा बकाइदा नै छ। अनि त्यो टाइम चाहिँ मेरो बचिन्थ्यो। अझै यो टाइमभन्दा अलिकति मैले फास्टेस्ट गर्न सकिने रहेछ होइन। आफ्नो पर्सनल कुराहरू चाहिँ पर्सनल इक्विपमेन्टहरू पनि मैले नचाहिने एक्स्ट्रा इक्विपमेन्टहरू पनि फेरि दोस्रो लोचे हिमालको क्याम्पमा ड्रप गरेर राख्नु पऱ्यो। त्यसपछि फेरि म लोचेको लागि समिटतर्फ लागेँ। त्यस कारणले चाहिँ अलिकति सहयोगी भएको भए चाहिँ त्यहाँनिर चाहिँ मेरो टाइम चाहिँ अझ अलि योभन्दा छिटो हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागेको थियो।
अझ छिटो गर्न सक्थ्यो।
एकदम रिस्क चाहिँ रिस्क लाग्यो, केही मेरो टेक्निकली प्रब्लम हरेक कुरा भनौँ न, अब भोलि त्यहाँ जाँदा जाँदै मलाई केही बिरामी फ्याट्टै भइहालेको भए चाहिँ मसँग रेडियो थियो, मेरो टिममा कन्ट्याक्ट हुन्थ्यो, तर टिम आइपुग्नुसम्ममा भए मलाई केही हुने हो कि मनमा नै एकदम डाउट चाहिँ लागिरहेको थियो।
एकदम डर लागिरहेको थियो।
टिम चाहिँ कहाँ राख्नु भएको थियो?
मेरो टिम चाहिँ मभन्दा पछि पछि एभरेस्ट चढ्ने पनि थियो है, दुईजना चाहिँ, बाँकी चाहिँ सबैजना मेरो टिम चाहिँ अलरेडी मैले सब्मिट गरेर पठाइसकेको थिएँ बेस क्याम्प आधार शिविरतर्फ। अनि जे भए पनि अब त्यो दुःखको क्षणलाई चाहिँ बिर्सेर अहिले चाहिँ अब तपाईँहरूसँग यसरी भेटघाट गर्नु पाएँ होइन। एउटा भनौँ न नेपालीलाई मात्रै नभएर विश्वको लागि नै एउटा नेपालबाट चाहिँ अब एउटा अलिक फास्ट यति सर्टेस्ट टाइम त गर्ने त मभन्दा अगाडि अरू पनि हुनुहुन्थ्यो र त्योभन्दा पनि सर्टेस्ट टाइम चाहिँ अलिकति मैले गर्न पाएँ।
तपाईँले गर्नु
अनि त्यो चाहिँ अब यस्तो व्यक्ति नेपालमा पनि रहेछ भनेर चाहिँ अब विश्व सामु नै चिनियो नेपालले पनि भन्ने चाहिँ म आशा गर्दछु।
चिनियो चिनियो। अब जस्तो तपाईँलाई तिनवटा हिमाल चढ्दाखेरि चाहिँ एकदमै म छोडौँ भन्ने बेला कुनै बेला आयो कि आएन त्यो जुन चढ्ने अवधिमा एउटा चाहिँ? अनि अर्को चाहिँ तिनवटा हिमालमा त्यो कुन चाहिँ सजिलो लाग्यो तपाईँलाई? कुन चाहिँ सजिलो छ चढ्नको लागि तपाईँले एज अ गाइड अथवा एज अ आफूले त्यति फास्ट हिमाल चढ्दै गर्दा यो बिन्दुमा आएर चाहिँ होइन म चाहिँ छोडौँ कि क्या हो भन्ने जस्तो आयो कि आएन?
त्यस्तो छोडौँ कि जस्तो चाहिँ लागेन नै। अब तपाईँको मेन चाहिँ मैले के भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ मकालु हिमाल समिट जाने क्रममा चाहिँ मेरो जुन चाहिँ अक्सिजन मैले युज गरिरहेको थिएँ, मास्क रेगुलेटर भन्ने हुन्छ, रेगुलेटर अनि मास्क भन्ने हुन्छ, मेरो रेगुलेटरबाट चाहिँ अक्सिजन पास भएर चाहिँ यो जुन रेगुलेटरको पाइपलाइनमा आइरहेको थियो तर यहाँ मास्कमा आइपुगेको थिएन अक्सिजन। मकालुको जुन चाहिँ समिट पुग्ने टाइममा एकदमै मसँग चाहिँ अर्को दुईजना पनि उहाँहरू हुनुहुन्थ्यो। एकजना फर्स्ट नेपाली महिला उहाँ हुनुभएको छ मकालु समिट, दावा एकजुम शेर्पा भन्ने, उहाँ र उहाँको शेर्पा हुनुहुन्थ्यो सँगै। अनि मैले मनमा नै चाहिँ अब सोचेँ अक्सिजन पनि पास भएन, किनभने बिना अक्सिजन पनि मैले सक्थेँ होला, त्योभन्दा नै अग्लो अग्लो हिमाल त चढेर आएको छु त्योभन्दा 2 दिन अगाडि। त्यहाँनिर पुग्दाखेरि चाहिँ तपाईँको मलाई एकदमै अक्सिजन, किनभने म अलिक विक पनि भएँ, दुईवटा हिमाल अब त्यति राम्रो सुत्नु पनि पाएन, कन्टिन्यू क्लाइम्बिङ गर्दाखेरि अलिकति विक भएँ। अनि त्यसपछि अक्सिजन पनि पास नभएपछि मलाई एकदमै गाह्रो भयो। एकदमै गाह्रो भएपछि तपाईँहरू समिटतर्फ लाग्नुहोस्, म चाहिँ सायद म चेक गर्छु मेरो मास्क रेगुलेटर, अनि जुन मास्क रेगुलेटर चाहिँ काम दियो भने म माथि जान्छु, नत्र भने म रिस्क लिन चाहदिनँ भने उहाँहरूलाई पठाइदिएँ, अगाडि बढ्नुहोस् भने। त्यसपछि चाहिँ मेरो जुन मास्कमा अक्सिजन पास नभएपछि मैले जुन मास्कको अक्सिजनको पाइप चाहिँ काटेँ, यहाँ पाइप काटेर फेरि त्यो जुन मास्कको कभरभित्र त्यो काटेको टुक्रालाई चाहिँ हावा आउने भाग चाहिँ मैले भित्र घुसाएर भनौँ न अब त्यो कसरी समिट गर्ने भन्ने एकदम म चाहिँ दाउदाउमा थिएँ। अब कसरी यसलाई कुन कुन आइडिया गर्दाखेरि मैले अक्सिजन खान पाउँछु, कसरी सेभ हुन्छु। अनि मैले त्यो मास्कलाई काटेर फेरि पाइपलाई भित्रबाट कनेक्ट गरेर गएर मैले समिट गरेँ। मकालुमा चाहिँ एकदम अलिकति लास्ट मोमेन्टमा चाहिँ त्यो दुःख लाग्यो। मसँग एक्स्ट्रा मास्क रेगुलेटर मास्क पनि मैले बोकेको थिएँ, तर मैले मास्क चाहिँ क्याम्प 3मा छोडिदिएँ। रेगुलेटर चाहिँ ब्लास्ट हुने सम्भव छ, रेगुलेटर इम्पोर्टेन्ट हो, मास्कले खासै समस्या दिँदैन भन्ने कुरा भएको थियो। अनि जुन बेला चाहिँ म चाहिँ के आज चाहिँ अलि अनलकी नै भयो कि क्या हो, फिलिङ्स चाहिँ भयो क्या, मैले किन मिस्टेक गरेँ होला मास्क छोडेर भन्ने। अब त्यस्तो भयो अब भनौँ न, अब जुन चाहिँ अब आफूसँग एक्स्ट्रा ब्याकअप चिज थिएन, अनि त्यो नभएको चिज चाहिँ त्यहीँ बिग्रिँदाखेरि चाहिँ अब हिमाल जस्तो ठाउँमा एकदमै दुःख चाहिँ लाग्यो मनमा होइन। अब म यहाँबाट तल चाहिँ त अक्सिजन नभए पनि फर्किन सक्छु, तर माथि चाहिँ जान सक्दिनँ जस्तो फिलिङ्स चाहिँ भयो मनमा।
माथि टुप्पोमा पुगेपछि नि जस्तो एउटा आफ्नो कीर्तिमान गर्छु भन्ने एउटा दिमागमा एउटा त्यो त छँदैछ, एउटा भिजन त छँदैछ, त्यो सँगसँगै पनि हिमालको टुप्पोमा पुग्दाखेरि विशेष गरी तपाईँहरू जस्तो आरोहीले चाहिँ हिमालको त्यो टुप्पोमा पुगेपछि के आउँछ, के सोच्नुहुन्छ, के कुराले चाहिँ खुसी दिन्छ तपाईँलाई? टुप्पोमा पुग्यो भनेर बल्ल मैले गरेँ भन्ने हुन्छ कि अथवा अरू के छ, केले चाहिँ सान्त्वना दिन्छ र हिमाल घरिघरि जान मन लाग्छ?
अब तपाईँको हिमालमा घरिघरि जानु चाहिँ अब तपाईँको एउटा बानी जस्तै रहेछ भनौँ न होइन। म अब सन् 2010 देखि नै मैले यो हिमालको चुचुरो चुम्ने मौका चाहिँ त्यहाँबाट पाइरहेँ। त्यहाँदेखि यता मैले तपाईँको 8000 भन्दा माथि मात्रै 17 चोटि चाहिँ मेरो अहिलेसम्म समिट भएको रहेछ होइन। त्यसमा चाहिँ अब तपाईँको खुसी भन्नाले पनि अब त्यतिखेर मेरो एउटा जब नेपालमा अब शेर्पाले गर्ने एउटा काम होइन, आफ्नो आफ्नो एउटा पार्ट हुँदो रहेछ त्यो। अब त्यो पार्टमा चाहिँ काम गर्दै गएपछि मैले गर्न सक्ने चाहिँ आरोहणी क्षेत्रमै देखियो। अनि किनभने त्यो लाइनमा अलिकति आफू फिजिकल फिट पनि भएर पनि होला, आफूले यो काम गर्न सक्छु, यो काम गर्दाखेरि आफ्नो हरेक व्यवसाय, घर परिवार, आफ्नो हरेक कुरा व्यवसायलाई चाहिँ अगाडि बढ्ने रहेछ भन्ने आफ्नो आफ्नो सोच बनाएको पनि होला। त्यो मेरो सोच चाहिँ त्यो पनि हो। तर यो सँगसँगै अब हामीले चाहिँ एउटा कीर्तिमान यो लाइनमा मैले काम गरेँ 8-9 वर्ष भइसक्यो। 8-9 वर्षको पछि पनि मैले अब केही न केही एउटा नयाँ कीर्तिमान यो लाइनमा मेरो पनि एउटा हिस्टोरी त राखौँ न त, माउन्टेनियरिङसँग र नेपालको चाहिँ एउटा माउन्टेनियरिङ सेक्टरबाट मेरो पनि नेपालमा चाहिँ विश्व सामुलाई अथवा नेपाल मात्रै नभएर मेरो पर्सनल कुरा मात्रै भएर नेपाललाई नै विश्व सामु चिनाउने कसरी त। अब भोलि म जस्तो मान्छे चाहिँ केही भएको यो मैले यो देशलाई चाहिँ मैले छोडेर गएँ भने अब तपाईँको त्यो दिनमाहरूमा चाहिँ पछिल्लो यो माउन्टेनियरिङ हिस्टोरीमा चाहिँ मेरो पनि नाम जोडिएर राखिरहोस् भन्ने। समिट त अब धेरैले गरेको छ, समिट गर्ने बित्तिकै सबैजना कीर्तिमानी नै हो, तर एउटा भनौँ न अलिक छुट्टै छुट्टै टाइपको आफ्नो आफ्नो एउटा कीर्तिमान कायम गर्ने रेकर्ड।
भनेपछि पहिला चाहिँ अब काम गर्नलाई गरिन्थ्यो, त्यसपछि चाहिँ अब अरू त्यसपछि अनि कीर्तिमानको कुरा आउँछ हो आरोहणमा।
हजुर हजुर एकदमै, किनभने पहिला सुरुवात नै हामीले कीर्तिमानतर्फ चाहिँ डाइरेक्ट लान सकिँदैन, किनभने हरेक कुरा आर्थिकको पनि समस्या हुन्छ। अब तपाईँको एकचोटि माउन्ट एभरेस्ट चढ्नु शेर्पाले जुन सिजनमा काम गर्ने सिजनमा चाहिँ आफू कमाउनु जाने सिजनमा आफैले उल्टै एक्सपेन्सेस गरेर जाँदा चाहिँ त्यो चाहिँ डबल लस्ट नै हो। तर त्यो चाहिँ लस्ट चाहिँ तपाईँको आफ्नो पर्सनली कुरा, अब पर्सनली खर्च एक्सपेन्सेसहरू लस त भयो, भए पनि त अब देशको लागि त केही त गरेँ जस्तो चाहिँ महसुस हुन्छ मलाई एकदमै।
यसपालि कति लस गर्नुभयो त तपाईँको, कति गयो, कति जति लाग्यो?
तपाईँको नर्मली अब तिनवटा एक्सपिडिसन चाहिँ मैले त्यो तिनवटा हिमालय मैले एक्सपिडिसन चाहिँ क्लाइन्ट्स लिएर जाने हो भने नर्मली मेरो मैले आफैले पाउने परिश्रम मात्रै 20-22 लाख, 25-20-22 लाख त नर्मली नै पाउँछु होला जस्तो लाग्छ। अनि त्यसमा उल्टै फेरि आफ्नै चाहिँ त्योभन्दा बढी खर्च भयो, किनभने म हेली टु हेली जानु पऱ्यो, अक्सिजन, इन्सुरेन्स हरेक कुरा भयो त्यहाँनिर। अब आफूले दुःख पाएको कुरा त छँदैछ, त्यो त दुःख त छुट्टै भइगयो। अब त्यो लस्ट भन्दा पनि मैले चाहिँ तपाईँको त्यो खर्च एक्सपेन्सेस भएको भन्दा पनि त्योभन्दा बढी चाहिँ मैले खुसी पाएको छु, किनभने मैले केही नै गरेको छु। मैले अब अहिलेसम्म गरेको त हिमाल त मैले धेरैचोटि आरोहण गरिसकेँ। जुन हिमाल मैले स्पिड क्लाइम्बिङ गरेँ त्यो हिमाल नै मैले चाहिँ योभन्दा अगाडि 2 पटक 3 पटक, एभरेस्ट 5 पटक, K2 2 पटक गरे। जम्मा मैले अहिलेसम्म चाहिँ 6-8 हजारभन्दा माथिको हिमाल चाहिँ 6वटा, तर त्यो 17चोटि आरोहण गरेँ सफल आरोहण चाहिँ।
त्यो पहिला जाँदाखेरि र अहिले आफै स्पिड रेकर्ड गर्छु भनेर जाँदाखेरि चाहिँ के फरक हुँदो रहेछ त्यो चढ्ने बेलामा?
चढ्ने बेलामा चाहिँ अब तपाईँको एक हिसाबले त अब क्लाइन्ट्स हेरेर लानुपर्ने छ, त्यस्तो छैन, किनभने त्यो मेरो मनमा थिएन। आफू मात्रै सेफ्टी हुने अनि जति सक्दो आफूले जति सक्ने आफ्नो जुन जति सक्ने मेहनत चाहिँ आफूले जति सक्ने चाहिँ अब गर्नुपर्छ, अब चाहिँ हिँड्नै पर्छ। म अब मैले गर्छु भनेको छु, किनभने गर्छु भन्ने काम चाहिँ अब अलिकति मान्छेलाई भोलि सुन्दा पनि हो यतिमै भन्ने होस् भनेर चाहिँ मैले अलिकति स्ट्रगल चाहिँ गरेँ नै होइन। र भनौँ न बाटोमा हिँड्दा पनि पानीहरू पिउने यताउता हरेक सामानहरू गियरहरू मैले अगाडि नै एकदमै प्रिपरेसन रेडीमा राखेर बाटोमा घरिघरि मैले उस गरिरहनु नपर्ने समस्या नपरोस् भन्ने तरिकाले थिएँ म एकदमै। म चाहिँ अब जति सक्ने 1 मिनट भयो भने फास्टै स्पिडै हुनुपर्छ, 2 मिनट भयो भने स्पिडै कुद्नुपर्छ भन्ने सेकेन्ड सेकेन्डको कुरा थियो। अनि मेन कुरा चाहिँ तपाईँको सबभन्दा चाहिँ अलिकति अब विदेशीहरूसँग जाँदा र अहिले आफूसँग आफू एक्लै जाँदा आफ्नो पर्सनल गाइड नहुँदा चाहिँ दुःख लाग्ने कुरा चाहिँ जस्तै म एभरेस्टको टपमा चाहिँ राति पुगेँ, म 12 बजेर 44 मिनटमा चाहिँ एभरेस्टको टपमा पुगेँ। मैले राम्रोसँग आफ्नो फोटो पनि लिन पाइएन। अब म विदेशीको गाइड भए चाहिँ मैले कसरी उहाँहरूको फोटो खिचिदिन्थेँ, कसरी उहाँहरूको फोटो लिइदिन्थेँ, लिइदिएको थिएँ विगतको दिनमा, त्यो कुराहरू याद आयो होइन। आफू त एउटा विश्वलाई नेपाललाई विश्व सामु चिनाउने भन्ने हो, तर आफ्नो फोटो चाहिँ सबै सेल्फी खिच्नुपर्ने अवस्था, एकदम सर्ट सर्ट मान्छेले हेर्दा नै नपत्याउँदा टाइपको, इभन मसँग GPS track नभइदिएको भए चाहिँ झन्डै मान्छेले बिलिभ नगर्ने त्यस्तो टाइपको हुन्थ्यो क्या तपाईँको। अनि अब रातिको 12 बजे मैले कहाँबाट फोटो खिच्ने मान्छे भेटाउनु त्यहाँ, त्यो पनि अर्को कुरा। अनि लोच्चेमा त अब म समिट जाँदाखेरि मान्छे नै थिएन, टिमै थिएन त्यहाँ। अनि मकालुमा चाहिँ जुन चाहिँ उहाँहरू हुनुहुन्थ्यो हामीसँगै जानुभयो।
दुईजना हुनुहुन्थ्यो,
अनि दुईजना, एकजना म्याडम र एकजना शेर्पा हुनुहुन्थ्यो उहाँले चाहिँ फोटो खिचिदिनु भयो मेरो।
चढ्नु भयो,
हामी सँगै बसेर फोटो पनि खिच्यौँ।
यता चाहिँ खिच्न आउनु भएन।
हजुर, त्यहाँको चाहिँ राम्रै फोटो भएको जस्तो म अलिकति बिहान भएर पनि हो।
अब जस्तो तपाईँले त यहाँ नेपालको त अहिले जस्तो पछिल्लो समय यो कीर्तिमानको कुराले हो, कीर्तिमानको कारणले गर्दाखेरि चाहिँ ओके चढ्यो भन्ने भयो। त्योभन्दा अगाडि अब बाहिरको हिमालहरू पनि बाहिरबाट पनि धेरै क्लाइम्बिङ शेर्पाको रूपमा काम गरिसक्नु भएको छ। बाहिरको हिमाल चढ्दा र यहाँको हिमालमा के फरक छ?
बाहिरको हिमाल भन्नाले मैले बाहिर देश मुलुकको चाहिँ मैले
जस्तो टिबेट साइडबाट चढ्नु भएको छ, केटु चाइना,
चाइनामा चढेँ लास्ट इयरमा माउन्ट मुस्तागाता भन्ने 7546 मिटरको। त्यहाँ चाहिँ तपाईँको अलिकति टेक्निक त्यो हिमाल चाहिँ अलिकति छुट्टै टाइपको थियो भनौँ न। आधार शिविरसम्मै गाडी जाने, जस्तै म कहीँ सिटी जानु पऱ्यो भने आधा घन्टा त्यहाँबाट गाडीमा गयो भने सिटीमै पुगिने, हिमालमा छु कि सिटीमा छु जस्तो फिलिङ, हिमालमै छुइनँ जस्तो फिलिङ हुने। अब हाम्रो चाहिँ अलिकति अब माउन्ट एभरेस्टमा चाहिँ धेरैजना मान्छे हुन्छ, धेरै हुन्छ, तर गाडीहरू हुँदैन, ट्रान्सपोर्टेसनहरू हरेक हेलिकप्टरबाट हुन्छ। अलिकति त्यहाँनिर चाहिँ हामी ढुक्कै हुँदाखेरि चाहिँ हिमालमै छु जस्तो फिलिङ्स हुन्छ। तर त्यहाँ जुन चाहिँ चाइनामा चाहिँ मैले त्यो देखेँ। पाकिस्तानमा चाहिँ तपाईँको, पाकिस्तानमा चाहिँ म अहिलेसम्म 6 चोटि गएँ, हिमालकै आरोहणकै सिलसिलामा 6 चोटि गएँ। 6 चोटि जाँदाखेरि चाहिँ मैले 2012मा केटु सफल आरोहण गरेँ। अनि फेरि म आएर 2013मा चाहिँ मैले फेरि पाकिस्तानको जतिवटा हिमाल चाहिँ बाँकी 5वटामा केटु चढिसकेँ, 4वटा बाँकी चाहिँ मैले 2013को समर सिजनमा चाहिँ मैले चढ्ने प्लान बनाएँ 4वटै हिमाल। त्यो फर्स्ट एक्सपिडिसन हामी नङ्गा पर्वत भन्ने ठाउँमा गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ हामी बेस क्याम्प आधार शिविरमा 3-4 दिन बस्यौँ, पूजाहरू गर्ने हुन्छ। त्यस्तै हिमाल जानुभन्दा अगाडि पूजा गरेँ। हामी चाहिँ त्यसपछि क्याम्प टूतर्फ लागेँ। क्याम्प टूतर्फ लाग्दाखेरि चाहिँ त्यहाँको त्यो अलिकति टेरिस्ट एरिया भन्छ, जस्तै अलिकति डेन्जरै ठाउँ रहेछ त्यो ठाउँमा। जुन त्यहाँ जाने क्रममा चाहिँ हामी 9जना नेपाली शेर्पा थियौँ हाम्रो एउटै टिममा, अनि विदेशीहरू थिए टन्नै। अनि हामी चाहिँ जुन क्याम्प टूमा हुने क्रममा चाहिँ क्याम्प टूमा सामान ड्रप गरेर जाने क्रममा चाहिँ बेस क्याम्पमा चाहिँ टेरिस्टले नै मारेको भन्ने छ। त्यो चाहिँ मेरो साथीहरू चाहिँ, मेरो विदेशी क्लाइन्ट्सहरू चाहिँ सबै नै मारिदिएछ। अनि म पनि बेस क्याम्प पुग्नु लागेको थिएँ। अब त्यो क्रममा चाहिँ बेस क्याम्प पुग्दाखेरि चाहिँ अब अलिकति यताउता बुलेटहरू पड्किएको साउन्ड आएपछि मलाई एकदमै डर चाहिँ लाग्यो। अनि त्यहाँनिर चाहिँ अलिकति अब सिकार खेल्ने मान्छेहरू पनि त्यस्तोहरू पनि प्रशस्तै हुँदो रहेछ। मैले सोचेँ सिकार खेल्ने मान्छेहरूलाई खासै त्यस्तो नराम्रो त नहुनु पर्ने भन्ने। अनि भोलिको त्यहाँबाट मैले जाँदा जाँदै बाटोमा अरू मान्छे भेटेँ, राति तलबाट भागेर आएको मान्छेहरू भेटेपछि चाहिँ मारिदिएको रहेछ सबै मेरो क्लाइन्ट्सहरू। मेरो एकजना शेर्पा साथी पनि सँगसँगै त्यहाँ जम्मा 12जनालाई मारिदिएको रहेछ, टेरिस्टै भन्छन् त्यहाँ होइन, त्यही छ न्युजमा। अलिकति त्यहाँ त्यो ठाउँमा जाँदा चाहिँ सेफ्टी अलि महसुस चाहिँ भएन आफूलाई। ल हामी एउटा पहाड चढ्ने मान्छेमाथि पो किन यस्तो व्यवहार भयो होला, हामीले पो भए अरूको यस्तो ठाउँको मुलुकको पहाड चढेर केही गल्ती काम गर्न पो पुगेको हो कि जस्तो महसुस भयो मनमा नै चाहिँ। अनि एकदमै एकदमै डर लाग्यो भनौँ न। त्यहाँदेखि चाहिँ मैले त्यो जुन मेरो 8000भन्दा माथिको 4वटा हिमाल चढ्ने प्लानिङ चाहिँ क्यान्सल गरेर म नेपाल फर्केँ। फेरि मैले 2013-14मा चाहिँ फेरि म केटु चढ्न गएँ। त्यहाँबाट मैले फेरि सेकेन्ड टाइम मेरो समिट भयो केटु पनि। त्यसपछि 2016-17मा चाहिँ 2015-16मा गएँ। 16बाट चाहिँ म गएको छुइनँ पाकिस्तान। फेरि अब यो जुनको 20तिर चाहिँ म पाकिस्तान जाँदैछु केटुकै हिमाल। हजुर।
घरिघरि चढ्दाखेरि जस्तो सगरमाथा एउटै सिजनमा दुईचोटि चढ्नु जस्तो अरू साथीहरूले चढी पनि राख्नु भएको छ, के कुराले चाहिँ प्रोत्साहन गर्छ कि ए ओके चढिराखौँ, जस्तो केटु तपाईँ 3 चोटि चढेर चाहिँ के पाउनुहुन्छ, के छ, केले मोटिभेट गर्छ चढ्नको लागि?
अब त्यो त एक त अब जुन चाहिँ नयाँ नयाँ रेकर्ड बन्दै जान्छ, म नेपाली हुँ, नेपालको लागि नै हो। अनि त्यसपछि बाँकी हुने केही बेनिफिटहरू मेरो लागि पनि हुनसक्छ, हो नै यो कुरा। तर हामीले चाहिँ अब सानो एउटा रेकर्ड कायम गर्न खोज्छौँ, अथवा एउटा राम्रै रेकर्ड कायम गर्न खोज्छौँ, नेपालकै लागि हो यो चाहिँ एकदमै। अब फल्ना व्यक्ति कहाँको हो त? नेपाली। अब म इभन म अहिले 6 घन्टा 1 मिनटमा मैले एभरेस्ट लोत्से चढेँ, म नेपाली हुँ, मलाई गर्व लाग्छ। तर म अब हुन त अब हाम्रो सरकारबाट गर्नु सक्ने त खासै त्यस्तो केही त देखिएन। मैले गिनिज बुक वर्ल्ड रेकर्डमा दाबी प्रोसेस चलाएपछि मैले पाउँछु होला, पाउनै पर्छ भन्ने पनि मेरो माग हो। तर मैले जति मेरो डकुमेन्ट प्रक्रिया चाहिँ मैले क्लियर चाहिँ गर्नै पर्छ, त्यसपछि म पाउँछु भन्ने आशा पनि छ। तर अब सबैलाई नै अब सरकारले नै के भन्छ, नेपालमा चाहिँ म्याक्सिमम् 8000 भन्दा माथिको हिमाल
जस्तो तपाईँहरूले हिमाल चढ्दाखेरि चाहिँ आरोहण गर्दै गर्दा नेपालको नाम विश्वमा चम्किँदाखेरि चाहिँ नेपाललाई चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ, अथवा नेपालको टुरिज्म विकासमा चाहिँ के फाइदा होला त?
नेपालको टुरिज्मलाई मात्रै नभनौँ न, नेपालको चाहिँ एउटा मुख्य स्रोत नै टुरिज्म भनेर भनिएको छ। अनि जस्तै अब भिजिट नेपाल 2020 को कुरा छ नि यसमा, त्यो भइसकेपछि अब जस्तै मैले अब म चाहिँ हालसम्म मैले यत्रो 16औँ 17औँ पटक 8000 भन्दा माथिको हिमाल आरोहण गरेँ। मसँग धेरै विदेशी साथी छ। अनि हजुर आउनुहोस् नेपालमा, यस्तो यस्तो हिमाल चढ्नुहोस्, यसरी चढ्नुहोस्, यसरी आउनुहोस्, हजुरको लागि हामी फुल सपोर्ट गर्छौँ, हजुरको लागि हामीले यस्तो यस्तो सुविधा व्यवस्था गर्छौँ, यसरी चढौँ यसरी चढौँ भनेर हामीलाई उहाँहरूलाई भन्ने हो, उहाँहरूले उहाँहरूको साथीलाई भन्ने हो।
भनेपछि बढ्छ भनौँ न, आरोहण गर्ने मान्छेहरू पनि बढ्छ,
हामी एकजना गाइड मार्फत एकजना मात्रै विदेशी नेपाल भित्राए पनि एकजना विदेशीले माउन्ट एभरेस्ट चढ्नु जाँदाखेरि उहाँले सिधै गभर्मेन्टलाई मात्रै एराउन्ड $12,000 भनेको एक नेपाली 12-13 लाख नै भनौँ न, त्यो चाहिँ उहाँहरूले राजस्व मात्रै बुझाउनुहुन्छ। त्यो पनि मैले नेपालको लागि चाहिँ एउटा स्रोत गरेकै हो।
देशको लागि गयो,
बाँकी उहाँले उहाँको हुने एक्सपेन्सेस खर्च भयो, शेर्पाले कमाउने पैसा भयो, हरेक कुरा यहाँदेखि अब एयरपोर्टमा ल्यान्डिङदेखि लिएर चाहिँ त्यहाँबाट गाडी गुडाउने साथीहरूदेखि लिएर चाहिँ सबै एजेन्सीसम्म यो पैसा पुग्छ, पोर्टरदेखि लिएर होइन। अनि अब जस्तै एकजना विदेशीले चाहिँ जस्तै मैले कम्पनी यहाँ सञ्चालनमा ल्याएँ, कम्पनीबाट चाहिँ मैले
जस आर्थिक रूपमा फाइदा हुन्छ भनौँ न, धेरै फाइदा हुन्छ।
नेपालमा चाहिँ एकदमै
जस्तो अघि हजुरले पाकिस्तानको कुरा गर्नुभयो नि, त्यो कम्पेयर टु अथवा अरू बाहिरको हिमालहरूको तुलनामा चाहिँ नेपालको हिमालहरू चाहिँ कतिको सुरक्षित छ जस्तो लाग्छ? जस्तो अहिले ग्लोबल वार्मिङले गर्दाखेरि पनि हिमाल पग्लिरहेछ भन्छ, ग्लेसियर्सहरू जमिरहेछ भन्छ, के छ नेपालको हिमालहरू कतिको सुरक्षित देख्नुहुन्छ यो पहिलाको र अहिलेको सम्मको यात्रामा?
सुरक्षित त नेपालमा धेरै सुरक्षित छन् तपाईँको। अब नेपालको हिमालमा चाहिँ तपाईँको सिस्टमहरू पनि हरेक कुरा रेस्क्यु सिस्टमहरू हरेक कुरा चाहिँ अलिकति फास्ट देखिन्छ त्यहाँ। अरू अरू जति म गएँ, अब जस्तै म चाइनामा गएँ भने म चाइनामा पनि त्यो तपाईँको हेलिकप्टर भन्ने चाहिँ त्यति राम्रो प्रशस्तै मलाई इमिडिएटली इमर्जेन्सी रेस्क्यु पऱ्यो भने नहुने त्यहाँ सिस्टम पनि नभएको। पाकिस्तानमा पनि अब हेलिकप्टर नेपालमा चाहिँ अब तुरुन्तै जस्तै बिरामी भएको खण्डमा हेलिकप्टर आइहाल्ने भने होइन विदेशीहरूलाई। अब जस्तै नयाँ इन्सुरेन्स कम्पनीले कभर नगरे त पनि अब हेलिकप्टर त्यति महँगो देखिएन नि अरू देशको तुलनामा नेपालमा सस्तै छ।
सहज छ,
अब आफ्नो आफ्नै ज्यान बचाउनलाई त आफैले प्राइभेट पेमेन्ट गरेर पनि हेलिकप्टर आउनु चढेर आउनु सकिने एकदम एकदमै यो चाहिँ।
जस खोजेको खण्डमा भेटिन्छ, अहिले सुविधाहरू छ। जस्तो अब तपाईँको अब चाहिँ योजना चाहिँ के छ? अब हिमाल आरोहण गर्नु भइसक्यो, कीर्तिमान राखिसक्नु भएको छ, अबको योजना के छ तपाईँको?
अबको योजना चाहिँ म यो जुनको 15देखि 20मा चाहिँ म पाकिस्तानमा जाँदैछु केटु हिमाल आरोहणकै लागि। त्यही सिलसिलामा म पाकिस्तानमा पनि अर्को नयाँ एउटा रेकर्ड ब्रेक गर्ने मेरो प्लान चाहिँ छ। तर अब यो चाहिँ म जुन जानुभन्दा अगाडि चाहिँ म भन्छु, एकचोटि फेरि म भनेरै जाने प्लान छ। अहिले चाहिँ म भन्ने प्लान छैन होइन। तपाईँको जुन दिन चाहिँ म पाकिस्तानको हिमाल K2 broad pick हुँदै म दुई चारवटा हिमाल चाहिँ फेरि चढेर आउने प्लान छ त्यहाँ पनि।
जस्तो अब भिजिट नेपाल 2020 पनि सरकारले मनाउँदैछ, यत्रो दशकौँ टुरिज्म क्षेत्रमा काम गरिराख्नु भएको छ। भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि चाहिँ विशेष गरी आरोहण मेन भनेको त हिमाल हो, राजस्व पे गर्ने, बढी हिमाल आरोहण गर्ने क्लाइन्टहरू ल्याउनको लागि चाहिँ के गर्नुपर्छ, कस्तो खालको कदमहरू चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब यसमा त अब तपाईँको अलिकति हामीले अहिलेसम्म देखिरहेको चाहिँ अब मलाई जहाँसम्म लाग्छ भिजिट नेपाल 2020मा केही सरकारले गर्नु सक्यो भने केही कुनै ठाउँमा कतिपय ठाउँमा अलिकति छुट, विदेशीहरूलाई पनि अलिकति छुट राख्ने, यो वर्षमा यति पर्सेन्ट भिजिट नेपाल 2020 चाहिँ नेपालमा चाहिँ भिजिटको लागि चाहिँ हरेक ठाउँमा लाग्ने
स्किमहरू ल्याउनु पर्यो,
दस्तुरहरूमा चाहिँ यति पर्सेन्ट छुट भनेर केही एउटा स्पेसल बनाउनु भयो भने धेरै राम्रो। त्यसमा पनि तपाईँको अलिकति सरसफाइ भयो होइन, सरसफाइमा भयो, होटल व्यवसायदेखि लिएर हरेक एयर टिकेटिङ अब जस्तै अब एकदमै गाह्रो छ भनौँ न तपाईँको होइन। यो अब जस्तै भिजिट नेपाल 2020मा चाहिँ लाखौँ विदेशीहरू चाहिँ लुक्लातर्फबाट चाहिँ एभरेस्ट बेस क्याम्प जान लाग्यो भने उहाँहरूलाई यहाँबाट अहिले अब भनौँ न एक महिनामा 4-5 हजारको हाराहारीमा विदेशी लुक्लातर्फ लाग्छ भने तपाईँको त्यो सिजनमा धेरै विदेशी बढ्यो भने उहाँहरूलाई कसरी फ्लाइट सुविधाहरू कसरी दिने, एकदमै अब त्यहाँ अब अलिकति डेन्जर अवस्था पनि छ एयरपोर्टहरू पनि होइन, उहाँहरूलाई कुनमा कहाँबाट लाने, हरेक कुरोमा अलिकति छुट गरिदियो भने चाहिँ छुट मात्रै नभएर तपाईँको अब धेरै कुरा छ त्यहाँ, होटल व्यवसाय भयो, सरसफाइ गर्ने कुरा भयो, धेरै छ नि त्यहाँ त। अब यसमा चाहिँ अब भनेर सत्य पनि छैनन् होइन।
सबै व्यवस्थापन गर्नु।
तर तपाईँको सरकारलाई मात्रै एक्कासी दोषेर पनि भएन, सरसफाइ भयो, हरेक व्यवसाय भयो, आफ्नो आफ्नो ठाउँबाट गर्नु सक्ने सहयोग त हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नु पऱ्यो एकदमै। यो चाहिँ जस्तै सगरमाथा सरसफाइ अभियान चाहिँ सरकारले ध्यान दिएन, सरकारले ध्यान दिएन होइन, त्यो चाहिँ त्यहाँनिर जाने पर्यटक र पथ प्रदर्शकहरूले पनि आफूले पनि कुन हिसाबले चाहिँ फोहोर कम हुन्छ, यो ठाउँलाई चाहिँ हामीले कसरी अलिकति राम्रो बनाउन सकिन्छ।
अब
विगतको दिनभन्दा नि माउन्ट एभरेस्ट बेस क्याम्प चाहिँ यो वर्ष धेरै राम्रो सफा छ, त्यो चाहिँ 100% नै हो। तपाईँको विगतको दिनहरूभन्दा पनि क्याम्प 2हरू धेरै सफा छन्, अलिकति क्याम्प 4 चाहिँ दूषित देखियो, किनभने त्यो अलि धेरै हाई अल्टिच्युड लेभल भएर पनि त्यहाँनिर चाहिँ धेरैवटा जस्तो टेन्ट यताउता हाम्रो धेरै अक्सिजन यताउता इपाई ग्यास बर्नरहरू धेरै किसिमको सामान लगेर पनि भाँचिने टुटिने अनि त्यस्तै हावाले अब हरेक ड्यामेज गरिदिने। अब त्यसलाई चाहिँ अलिकति कसरी नियन्त्रणमा ल्याउन सकिन्छ वा तलबाट नै अलिकति हाम्रो यो फोहोर चिजहरूलाई चाहिँ अलिक कम लाने कि, हरेक खानेकुराको लिमिटेसन गरेर लाने कि, त्यहाँनिर अलिकति लग्जरी टाइपले नगएर चाहिँ लिमिटमा एउटा लाइफ मात्रै बच्ने तरिकाले चाहिँ अलिकति दूषित कम हुने तरिकाले चाहिँ हामी त्यसरी लाग्यौँ भने चाहिँ अलिकति यसको चाहिँ सम्भव छ।
कम लग्ने
अब एक्जाम्पल सरकारले चाहिँ सरसफाइ अभियान त्यहाँ चलायो अरे, सरकारले सफा गर्छ भनेर अरूले फोहोर गरिदिन थालेपछि त त्यो त सम्भवै छैन। त्यसमा चाहिँ तपाईँ हामी सबै नै लागि पर्नुपर्छ, सबैजना नै अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि हामी आफै चेतन हुनुपर्छ। अब हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ कार्यक्रममा। धेरै आरोहणमा लागिराख्नुभएको व्यक्तिहरू हुनुहुन्छ, आरोहण क्षेत्रमा लाग्न चाहने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होला। उहाँहरू सम्पूर्णको लागि चाहिँ तपाईँको मेसेज एज अ आरोहीको रूपमा चाहिँ के हुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ?
अब तपाईँको यो आरोहण, हिमाल आरोहण गर्नु भनेको चाहिँ त्यति सजिलो कुरा चाहिँ होइन नै होइन। मेरो म्यासेज चाहिँ जो अब अहिलेसम्म हिमाल चढिरहनु भएका, चढ्दै अब फेरि चढ्नु इच्छुक भएका व्यक्तिहरूलाई चाहिँ मेरो मेसेज चाहिँ के छ भने मेन कुरा चाहिँ आफू आफ्नो फिजिकल फिटनेस होइन, फिजिकल फिटनेस र आफ्नो ट्रेनिङ स्किल्सहरू भयो, त्यहाँनिर कसरी चढ्ने यो विषयमा चाहिँ अलिकति राम्रै ज्ञान नलेजहरू प्राप्त गरेर जाँदा चाहिँ तपाईँको बेसिक ट्रेनिङहरूदेखि लिएर अब धेरै अलिकति राम्रै तरिकाले, जस्तै माउन्ट एभरेस्ट मेरो एउटा चाहिँ सोच चाहिँ के भने एउटा माउन्ट एभरेस्ट चढ्न आउँछौँ, माउन्ट एभरेस्ट चढ्न आउने जस्तै मैले एकजना क्लाइन्ट्स भेटेँ मैले, तर मेरो उहाँको लागि चाहिँ मैले इन्फर्म चाहिँ उहाँको अहिलेसम्मको के छ, तपाईँको एक्सपिरियन्स के छ, डाइरेक्ट तपाईँ माउन्ट एभरेस्ट चढ्नु त जानुहुन्छ, तपाईँको अहिलेसम्मको स्किल्स, तपाईँको प्रोफाइल, तपाईँले अहिलेसम्म के के गर्नुभएको छ अल्टिच्युड यो लाइनमा भनेर सोध्छौँ हामी चाहिँ। किनभने अनि मेरो चाहिँ बेस्ट सजेसन चाहिँ तपाईँ एभरेस्ट जानुभन्दा अगाडि कुनै न कुनै एभरेस्टभन्दा सानो जस्तै मनासुलु, अलि इजी हिमाल 8000को एउटा जानुहोस् भन्छु नै म। किनभने त्यो भएन भने पनि उहाँसँग त्यो टाइम नभए पनि उहाँको एक्सपेन्सेसले नहोला भने पनि केही 6000 7000 मिटरको पिक चढ्नुहोस् एउटा दोडा, त्यहाँबाट आफ्नो, किनभने भोलि तपाईँ 81 8000 माउन्ट एभरेस्ट जाँदाखेरि धेरै पैसा लस्ट हुन्छ। भोलि तपाईँ अचानक तपाईँलाई के त्यहाँनिर बिरामी यताउता भयो भने, अल्टिच्युड प्रब्लम भयो भने तपाईँलाई ज्ञान भएको थिएन, डाइरेक्ट जाँदाखेरि त तपाईँको धेरै पैसा लस्ट हुन्छ। अगाडि चाहिँ तपाईँ 6000 अनि त्यसपछि नर्मल 8000 मिटरको एउटा हिमाल जानुहोस्, त्यसपछि एभरेस्ट ट्राई गर्नुहोस् भन्छु। किनभने एउटा ट्रेनिङ पनि भयो उहाँको लागि, एउटा राम्रो उस पनि भयो, तर अलिकति उहाँको टाइम र एक्सपेन्सेस चाहिँ बढी हुने भयो, तर त्यो चाहिँ पक्का हुने भयो क्या। त्यो चाहिँ मलाई त्यो तरिकाले गयो भने चाहिँ पक्कै लाग्छ। तपाईँको मैले एभरेस्ट क्लाइन्ट्स पाएँ, आउन सकेँ एभरेस्ट, उहाँको एक्सपिरियन्स के छ, उहाँ कति वर्षको हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, भए उहाँ फोटो फेस मात्रै क्लियर हुनुहुन्छ कि भए हात खुट्टा हुनुहुन्न कि के हो उहाँको, भए उहाँ के बिरामी हुनुहुन्छ कि, त्यस्तो कुराहरू चाहिँ हामीले एकदमै उहाँहरूलाई एकचोटि क्वेसन गर्नु चाहिँ जरुरी नै छ।
हस्, हामीसँग आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नयाँ कीर्तिमान राख्न सफल आरोही मिङमा दोर्ची शेर्पासँग उहाँको आरोहण यात्रा र एकैपटक तीनवटा हिमाल आरोहण गर्न सफल हुनुभएका उहाँको तिता मिठा अनुभवहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।